नमस्कार साथीहरू, प्रोफिट बुक युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। यस च्यानलमा हामीले नेपालको शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गरेका छौँ। आज पनि हामीले शेयर बजारको अति नै विशेष र महत्त्वपूर्ण पाटो नेप्सेको अथवा कुनै पनि शेयरको टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने विषयमा यो भिडियो लिएर आएका छौँ। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ र मन परेमा लाइक सेयर गरी हाम्रो च्यानल प्रोफिट बुकलाई सब्स्क्राइब पनि गरिदिनु होला। भनिन्छ नि इन्फर्मेसन is power भनेर, जति धेरै सूचना तपाईसँग छ त्यति नै तपाई सफलताको नजिक पुग्नुहुन्छ। प्राविधिक विश्लेषणले कुनै पनि शेयरको बारेमा विश्वसनीय र तथ्यपरक सूचना उपलब्ध गराउँछ। यसले हिस्टोरीलाई विश्लेषण गरेर फ्युचरको प्रेडिक्सनलाई सहज बनाउँछ र तपाईलाई शेयर खरिद बिक्रीको लागि सटिक निर्णय लिन मद्दत गर्दछ। पछिल्लो समय नेपाली बजारमा प्राविधिक विश्लेषणको व्यापक प्रयोग हुन थालेको छ। धेरै लगानीकर्ताहरू प्राविधिक विश्लेषण गरेर मात्र लगानी गर्न अभ्यस्त हुँदैछन्। यस्तो अवस्थामा तपाईँ चाहिँ हचुवाको भरमा अथवा हल्लाको भरमा अथवा अरूले दिएको टिप्सको भरमा लगानी गर्नुभयो भने तपाईँले मेहनतले कमाएको पैसा डुब्न पनि सक्छ। त्यसैले प्राविधिक विश्लेषण के हो, कसरी गर्ने हो भन्ने कुरा जान्नु भएन भने तपाईँ स्टक मार्केटमा पछि पर्नुहुन्छ। यसकारण आउनुहोस्, हाम्रो च्यानलमा जोडिनुहोस्। हामी तपाईँलाई बिल्कुलै सुरुवातदेखि नै प्राविधिक विश्लेषणका बारेमा भरपूर जानकारी प्रदान गर्न कोसिस गर्नेछौँ। अनि अर्को खुसीको कुरा के हो भने यो सम्पूर्ण कोर्सको लागि तपाईँले बजारमा दसौँ अथवा बीसौँ हजार तिर्नुपर्ने हुन्छ, तर त्यही ज्ञान हामीले तपाईँलाई निशुल्क उपलब्ध गराउँदैछौँ ताकि सेयर बजारमा अज्ञानताका कारण कसैले पनि घाटा बेहोर्न नपरोस्। अनि प्राविधिक विश्लेषण गर्न त्यस्तो ठुलो विज्ञता वा विशेष ज्ञानको आवश्यकता पनि पर्दैन। मैले सक्दिनँ कि अथवा जान्दिनँ कि भनेर सोच्दै नसोच्नुहोस्। तपाईँ सामान्य लेखपढ गर्न सक्नुहुन्छ अथवा सामान्य कम्प्युटर चलाउन जान्नुहुन्छ भने प्राविधिक विश्लेषण कुनै गाह्रो काम होइन। यो तपाईँले सजिलै सक्नुहुन्छ, बस डेडिकेसन चाहिन्छ र निरन्तर गरिरहनुपर्छ। बरु आधारभूत विश्लेषण चाहिँ गाह्रो अनि जटिल काम नै हो। राम्रो फाइनेन्सियल एनालाइसिस गर्नको लागि एमबिए, बिबिए अथवा सिए पढेकाहरूलाई पनि हम्मे हम्मे पर्छ। तैपनि सामान्य आधारभूत विश्लेषणका सूचनाहरू जताततै यो वेबसाइटहरू मेरो लगानी, सेयर संसार लगायत कम्पनीको त्रैमासिक रिपोर्टहरूमा जति पनि पाइहालिन्छ। त्यसरी सामान्य आधारभूत विश्लेषणसँगै प्राविधिक विश्लेषणका आधारमा गरिने लगानीले तपाईँलाई दिगो प्रतिफलको ग्यारेन्टी गर्छ। तपाईँलाई क्वालिटी इन्भेस्टरको रूपमा स्थापित हुन मद्दत गर्दछ, मार्केटमा टिकाइराख्छ। मार्केटमा टिक्न सक्नु नै सबैभन्दा ठुलो कुरा हो। नत्र एक दुईपल्ट हचुवामा लगानी गरियो, घाटा हुन्छ, अनि ए सेयर मार्केट त मेरो लागि हुँदै होइन रहेछ भन्यो, बाहिरियो बस। यसरी बाहिरिनेहरू तिनै हुन्छन् जो अध्ययन र विश्लेषण गर्दैनन्। Chart, candlestick, trend line, up trend, down trend, support, resistance बारे बुझ्दैनन् वा बुझ्नै चाहँदैनन्। नेपालमा प्राविधिक विश्लेषणको कामै छैन भन्दै हल्लाका भरमा पैसा खन्याउँछन्, अनि ती नडुबेर को डुब्ने त? त्यसैले सेयर बजारमा सक्सेसफुल हुन टेक्निकल एनालाइसिस जान्नु अनिवार्य नै छ। सिकेका कुराहरू जीवनमा कहिल्यै खेर जाँदैन, सधैँ काम लाग्छ। त्यसैले आउनुहोस्, आफ्ना साथीभाइ, इष्टमित्र सबैलाई पनि जानकारी दिनुहोस् र प्राविधिक विश्लेषणलाई बिगिनर लेभलदेखि एडभान्स लेभलसम्म सिक्नुहोस्। हामी निरन्तर टेक्निकल एनालाइसिस सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्दै जानेछौँ। आउनुहोस्, अब लागौँ आजको भिडियोको मुख्य विषयवस्तुतर्फ। टेक्निकल एनालाइसिस कसरी गर्ने त? सेयरको प्राविधिक विश्लेषण कसरी गर्ने भन्ने कुरा बुझ्नुभन्दा पहिले सेयरको प्राविधिक विश्लेषण चाहिँ किन गर्ने त भन्ने कुरा बुझ्न पहिले जरुरी छ। किनभने तपाईँ सेयर मार्केटमा लगानीकर्ताको रूपमा हुनुहुन्छ र लगानी गरिराख्नु भएको छ भने एउटा कुरा तपाईँले विचार गरिराख्नु भएको पनि हुनसक्छ। जस्तै तपाईँले किनेको सेयर किन्ने बित्तिकै घट्न थाल्छ, अथवा तपाईँले सेयर कुनै बेच्नुभयो र भनेदेखि बेच्ने बित्तिकै त्यो सेयरको भाउ बढ्न थाल्छ र तपाईँलाई लाग्छ के हो सेयर त मैले किन्ने बित्तिकै घट्छ अथवा सेयर बेच्ने बित्तिकै बढ्छ, यो किन यस्तो हुन्छ, सेयर मार्केट त मेरो लागि होइन कि क्या हो भन्ने लाग्छ। तर त्यस्तो हुँदैन। तपाईँले त्यो कुनै अध्ययन बिना लगानी गरिराख्नु भएको छ, त्यस कारणले गर्दा तपाईँलाई त्यस्तो फिल भइरहेको छ अथवा महसुस भइरहेको छ। र प्राविधिक विश्लेषणले तपाईँलाई के को जानकारी दिन्छ भने तपाईँले अहिले किन्न लाग्दै हुनुहुन्छ भने यो किन्ने सही बेला हो कि होइन, अथवा तपाईँले बेच्न लाग्दै हुनुहुन्छ भने यो बेच्नको लागि उपयुक्त समय हो कि होइन भन्ने कुरा तपाईँलाई विभिन्न indicator, chart pattern, candlestick pattern र भोल्युमको अवस्था हेरेर तपाईँले निर्णय लिन सक्नुहुन्छ। अब हामी टेक्निकल एनालाइसिस चाहिँ कसरी गर्ने भन्ने कुरा नेप्सेकै चार्टमा गएर हेरौँ। यसलाई हामी प्र्याक्टिकली गरेर हेर्नेछौँ। साथीहरू, हामी नेप्सेको चार्टमा आइपुगेका छौँ र नेप्सेको चार्टमा हेर्दाखेरि अब हामीले टेक्निकल एनालाइसिस गर्दा के के कुरा हेर्नुपर्छ र यहाँ चार्टमा हामीले के के सुविधा उपलब्ध छ, यो चार्टबाट हामीले के के कुरा थाहा पाउन सक्छौँ भन्ने कुरा म जानकारी दिन चाहँदैछु। जस्तै यहाँ तपाईँले यो एउटा चार्टको विभिन्न किसिमको प्याटर्न देखिराख्नु भएको छ। यहाँ यो चाहिँ प्राइसको मुभमेन्ट अनुसार यो आफै फर्मेसन हुँदै जान्छ र यो आजको डेट भनेको 2020 10/29 गतेसम्मको यो चार्ट यहाँनिर छ र यो चार्टमा हामीले यो नेप्सेको चार्ट भनेर यहाँबाट थाहा हुन्छ र कुनै स्टकको हामीले चार्ट हेर्नु पर्यो भने यही स्टकको नाम राख्न सक्छौँ। जस्तै हामीले नबिल ब्याङ्क भन्यौँ अनि नबिल राख्यौँ भने नबिलको चार्ट हेर्न सक्छौँ। नबिलले कसरी पर्फर्मेन्स गरिरहेको छ, कुन ट्रेन्डमा गइरहेको छ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। त्यसै अनुसार यो चार्टको भोल्युम पार्ट हो। यसमा चाहिँ कुन दिन कति कतिको कारोबार भयो भन्ने कुरा यहाँ देख्न सकिन्छ। जस्तै तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ माथि यसको यो हाई लो कति कति भएको थियो, यो पार्टमा हाई अनि लो र क्लोजिङ कतिमा भएको थियो, ओपन कतिमा भएको थियो भन्ने कुरा देखिन्छ र त्यही दिनको भोल्युम यहाँनिर देखिन्छ कति कारोबार भएको थियो भन्ने। यसरी हामीले भोल्युम हेर्न सक्छौँ। र यो साइडमा हामीलाई विभिन्न किसिमको टुल्सहरू छ र यहाँनिर हामीलाई इन्डिकेटरहरू छन्। इन्डिकेटरमा विभिन्न किसिमका इन्डिकेटर यो पचासौँ सयौँ इन्डिकेटर हुन्छन् र हामीलाई काम लाग्ने केही 8-10वटा इन्डिकेटरको बारेमा हामी क्रमशः जानकारी दिँदै जानेछौँ। र यतापट्टिको साइडमा पनि केही इन्डिकेटरहरू पनि छन्। अब यी इन्डिकेटरमा पनि कुनै दुई चारवटा हामीलाई सजिलो र हामीलाई प्रोफिटेबल र एनालाइसिस गर्न पनि अलिक सजिलो खालका इन्डिकेटरहरू हामीले हेर्नेछौँ। र यहाँ टेक्स्टहरू एड गर्न सकिन्छ यो टेक्स्टबाट र केही मार्क गर्नु भने मार्क गर्न सकिन्छ। र ट्रेन्ड लाइनहरू मुख्य हामीले चलाउने भनेको एउटा यो ट्रेन्ड लाइन हुन्छ। ट्रेन्ड लाइनमा पनि अब के विभिन्न किसिमका ट्रेन्ड लाइनहरू छन्, यो कसरी प्रयोग गर्ने भन्ने हामी बिस्तारै बुझ्दै जान्छौँ। र सबैभन्दा पहिला हामी चार्टको यो क्यान्डल स्टिक के हो भन्ने कुरा बुझ्नतिर जाउँ। जस्तै क्यान्डल स्टिक तपाईँले अलिक ठुलो पारेर हेरौँ, यसलाई ठुलो पारेर हेर्दा क्यान्डल स्टिकमा विभिन्न किसिमका भनौँ न आकृतिहरू देखिन्छ, कुनै रातो कलर, कुनै हरियो कलर। अब तपाईँलाई धेरै कुरा त थाहा नै होला। यो रातो कलर भनेको रातो कलरले तपाईँको बियरिस क्यान्डल स्टिक भनिन्छ, अर्थात् यसले चाहिँ घटेको सङ्केत गर्छ। र ग्रिन कलरले चाहिँ तपाईँको बढेको सङ्केत गर्छ, अर्थात् प्राइसमा अप मुभमेन्ट भएको छ भन्ने बुझिन्छ। र यो मेन क्यान्डलको तलमाथि केही सानो सानो किसिमको लाइन पनि छ, त्यो लाइनले पनि केही सङ्केत गरिरहेको छ। अर्थात् तपाईँको कुनै प्राइस ओपनिङ भन्दा क्लोजिङ बढी भयो भने त्यो ग्रिन क्यान्डल फर्मेसन हुन्छ र त्यस्तै गरी ओपनिङ भन्दा क्लोजिङ तल भयो भने रेड क्यान्डल फर्मेसन हुन्छ। र कुनै पनि कारोबारमा दिनभरिमा त्यो मार्केट कहाँसम्म गएको थियो भनेर हाई यो पोइन्टसम्म पुगेर फेरि फर्केको थियो भन्ने बुझिन्छ। र त्यस्तै गरी लो पनि यो तलको बिन्दुसम्म आइपुगेर फेरि माथि गएको थियो भन्ने कुरा बुझिन्छ। अर्थात् दिनभरिको हाई यो भयो, दिनभरिको लो यो भयो र त्यस्तै गरी ओपनिङ यो तलको पोइन्ट भयो भने क्लोजिङ यो माथिको भयो, त्यसकारण यो ग्रिन क्यान्डल भयो। त्यस्तै गरी हामी यो क्यान्डललाई हेरौँ। यो क्यान्डलमा तपाईँको ओपनिङ यो पोइन्टमा भयो, अर्थात् 890 यतापट्टि हेर्दाखेरि हामीले नबिललाई हेर्दैछौँ, 890 भयो। त्यस्तै गरी यो डाउन हुँदै हुँदै गएर तपाईँको 875सम्म आएको थियो यो पोइन्टसम्म, अथवा कुनै बेला अप हुँदै यो 902सम्म पनि पुगेको थियो र यो क्लोज हुने बेलामा चाहिँ यो पोइन्टमा आएर 880मा क्लोज भयो र यो रेड क्यान्डल फर्म भयो भन्ने कुरा बुझ्न सक्छौँ। र ग्रिनले हामीलाई बुलिस र रेडले हामीलाई बियरिस क्यान्डलको सङ्केत गर्दछ, अर्थात् बियरिस ट्रेन्डको सङ्केत गर्दछ। यो भयो क्यान्डल स्टिकको बारेमा सामान्य जानकारी र अलिक विशेष जानकारी हामी अर्को भिडियोमा क्यान्डल स्टिककै मात्र भिडियो, विशेष भिडियो बनाउनेछौँ र त्यसमा थप जानकारी दिनेछौँ। यो क्यान्डल स्टिकलाई कसरी हेर्ने भन्ने सामान्य ज्ञान मात्रै भयो। अब हामी ट्रेन्ड लाइन भन्ने हेर्छौँ। ट्रेन्ड लाइन भनेको चाहिँ यो मार्केटमा प्राइसको मुभमेन्ट कस्तो भइरहेको छ भन्ने कुरा ट्रेन्ड लाइन मार्फत हामी हेर्न सक्छौँ। ट्रेन्ड लाइन विशेष गरी यो हाई र लो बिच हामी कम्पेयर गर्छौँ। जस्तै स्विङ हाई भन्छ, यो स्विङ लो भन्छ, स्विङ हाई भन्छ, यो स्विङ लो भन्छ, त्यस्तै गरी स्विङ हाई लो विभिन्न किसिमको यो वेभहरू बन्दै गइरहेको छ र यही वेभलाई हामीले एनालाइसिस गर्न ट्रेन्ड लाइन प्रयोग गर्छौँ। अब ट्रेन्ड लाइन हामीले यहाँबाट बनाउन सक्छौँ। जस्तै ट्रेन्ड लाइन भनियो, अब ट्रेन्ड लाइन हामीले डाउन ट्रेन्डमा कसरी बनाउने त भन्दाखेरि जस्तै यो डाउन ट्रेन्डलाई यहाँबाट यसरी बनाइयो। यो बनाउँदा हामीलाई के थाहा हुन्छ भनेदेखि यो डाउन ट्रेन्ड चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ र यो लाइनलाई यसले क्रस गर्न सकेको छैन। जुन बेला यसले क्रस गर्यो तब मार्केट माथि जान्छ भन्ने एक किसिमको सिग्नल यसले दिइरहेको हुन्छ र यो पोइन्टमा हामीले खरिद गर्न सकियो भनेदेखि हामीलाई लस हुने चान्सेस कम हुन्छ। र हामीले अन्धाधुन्दा हामीले जस्तै यो पोइन्टतिर खरिद गरियो अरे, कसैले मार्केट बढ्दैछ अब झन् बढ्छ भनेर हामीले यो पोइन्टतिर खरिद गर्न लगायो भने त्यो हामीलाई यो डाउन ट्रेन्डभन्दा तलपट्टि छ, प्राइस तलपट्टि छ, यस कारण अझै डाउन नै जान सक्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ, हिन्ट्स पाउन सक्छौँ। र यो यसरी नै डाउन ट्रेन्ड हुँदै हुँदै तलसम्म आयो र अझै पनि यसलाई टच मात्र गरेर फेरि तल आयो, तल आयो, धेरै तल आइसकेको थियो। र अब यो ट्रेन्ड लाइनलाई यो क्यान्डलले चाहिँ क्रस गरेको छ। अब यो क्रस गरेपछि हामीले के बुझ्नुपर्ने हुनसक्छ भनेदेखि अब यहाँदेखि यसले यो ट्रेन्ड लाइनलाई प्राइसले क्रस गरेको छ, अब यहाँबाट हामी प्राइस चाहिँ माथि जान सक्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। यसरी टेक्निकल एनालाइसिस गर्दा हामीले ट्रेन्ड लाइनलाई ध्यान दियो भनेदेखि हामीले हिन्ट्स पाउन सक्छौँ। अब यहाँबाट मार्केट माथि जान्छ है भनेर हामीले यो पोइन्टतिर इन्ट्री गर्न सक्छौँ। अर्थात् यति यो रेन्जमा जस्तै यो रेन्जमा हामीले इन्ट्री गर्न सक्छौँ यतिमध्ये कुनैमा। र यतिमध्ये कुनैमा हामीले इन्ट्री गर्ने बित्तिकै हामीलाई यहाँबाट यो मार्केट घटेको छैन, यो क्रस भएर माथि नै गइरहेको छ। र माथि गइसकेपछि पनि अब हामीले फेरि यहाँबाट कहिलेसम्म माथि जान्छ भन्ने कुरा हेर्नको लागि नै हामीले फेरि यहाँबाट अर्को ट्रेन्ड लाइन यसरी बनाउन सक्छौँ। जस्तै यसको स्विङ लो यो भयो र यहाँबाट मार्केट चल्दै जाँदाखेरि हामीले जस्तै यहाँबाट यसको डाउन जति पनि यो यसको स्विङ लो भएको हुन्छ, स्विङ लो अथवा जति पनि पोइन्ट हुन्छ यो पोइन्टलाई सकेसम्म छुवाउने कोसिस गर्नुपर्छ। र अब हामीले यो ठाउँमा किनेको सेयर अब हामीले यो ट्रेन्ड लाइन हामीले बनायौँ र यहाँबाट क्रस गरेर यता गइसकेको छ भनेदेखि अब हामीले के गर्न सक्छौँ भनेदेखि यहाँ हामीले बेच्न सक्छौँ। अर्थात् यो चाहिँ ट्रेन्ड लाइनभन्दा तल गयो र यो एक किसिमले अलिकति बियर घट्ने अथवा साइडवेज हुन सक्ने भन्ने हामीलाई यहाँबाट हामीलाई सङ्केत मिल्छ। र हामीले यो एरियामा कतैतिर हामीले बेच्यौँ भनेदेखि हामीले अब हेर्नुहोस् त, जस्तै तपाईँले 700 ल जतिसुकै होस् यो रेन्जमा तपाईँले खरिद गर्नुभयो, सपोज 730सम्मको रेन्जमा खरिद गर्नुभएको छ भनेदेखि तपाईँले बेच्नको लागि तपाईँले यो रेन्जसम्ममा कुनै रेन्जमा 830, 840सम्म अर्थात् 730मा खरिद गरेको कुरा 830मा तपाईँले 100 रुपियाँ प्रफिटमा तपाईँले यसरी बेच्न सक्नुहुन्छ। अब तपाईँले यहाँबाट पनि ट्रेन्ड लाइन बनाउँदै जानुभयो। अब यो अहिले साइडवेज मार्केट नै छ। अब तपाईँले अब कसरी बनाउने, अब जस्तै तपाईँले यहाँबाट अब यसलाई नि यहाँबाट यसरी बनाउँदै बनाउँदै गयौँ र यो अब तपाईँले किन्ने तपाईँले बेचिसक्नु भएको छ, अब किन्नलाई पर्खिँदै हुनुहुन्छ भने कुन टाइम सही हो त किन्ने भन्दाखेरि तपाईँले यहाँ ट्रेन्ड लाइन बनाउँदै हुनुहुन्छ, यसलाई पनि छुवाउनु भयो, यसलाई पनि छुवाउनु भयो, सक्छौँ यसलाई छुनु पर्थ्यो, अब यो छुन सकेन अथवा चाहिँ यसलाई अलिकति हामीले ल ठिकै छ त्यो पनि भयो र यहाँको पोइन्टमा छुवाइयो। अब यो के भन्नु, यो ट्रेन्ड लाइनले कहिलेकाहीँ के हुन्छ भने सपोर्टको पनि काम गरिरहेको हुन्छ। यस्तै गरी यो माथि जान खोज्यो, यो यहाँ सपोर्ट लियो, फेरि बाउन्स ब्याक भयो होइन, बाउन्स अप भयो, यहाँबाट फेरि तपाईँको यहाँ आएर सपोर्ट लिन खोज्यो, फेरि माथि गयो, फेरि यो यसलाई छुन खोज्यो, फेरि आयो र यसलाई टच गरेर फेरि माथि गएको छ। र यो माथि जाँदाखेरि पनि तपाईँले के हुन्छ भनेदेखि भोल्युमलाई पनि हेर्नुपर्ने हुनसक्छ। यो भोल्युमलाई तपाईँले जस्तै यहाँ हेर्नुभयो, भोल्युम यो सधैँको कारोबारभन्दा अलिअलि बढिरहेको छ भनेदेखि तपाईँले पक्कै पनि यहाँनिर केही ग्रोथ हुनसक्छ भन्ने हिसाबले हामीले यहाँबाट अनुमान गरेर यो एरियामा बाई गर्न सक्छौँ। जस्तै यो एरियामा यो ट्रेनलाई टच गरेर माथि गएको छ, यो एरियामा कतैतिर हामीले बाई गर्दा नि हुने देखिन्छ। अब 870देखि 890 95सम्म। र यति बेला हामीले बाई गरियो भने अब यो अलिक दिन हामीले हेर्दै जान्छौँ यहाँबाट मार्केट कता जान्छ। अब अलिकति घटेको छ, फेरि माथि गएर तल आएको छ। अब अगाडि अब यो ठाउँमा चाहिँ खरिद गर्दा हुन्छ भन्ने देखिएको छ। अब हेर्दै जाउँ आगामी दिनमा यसले प्रफिट गर्छ कि लस गर्छ ट्रेन्ड लाइनको आधारमा। तर हामीले एनालाइसिस गर्ने यो ट्रेन्ड लाइन मात्र होइन, अरू धेरै कुरा हुन्छ। अब मैले बेसिक ट्रेन्ड लाइनलाई मात्र भनिराखेको छु अहिले। अब यो सँगसँगै हामीले अझै किन्ने कि नकिन्ने भन्ने कुरा चाहिँ अरू इन्डिकेटरहरू हुन्छन् विभिन्न किसिमको, त्यो इन्डिकेटर लगाउन सकिन्छ र त्यो इन्डिकेटरहरू पनि हामी प्रत्येक इन्डिकेटरको प्रत्येक भिडियो बनाउनेछौँ र त्यो भिडियोमा डिटेल रूपमा हामी भन्नेछौँ। यसरी ट्रेन्ड लाइनले हामीलाई के मद्दत गर्छ भनेदेखि ट्रेन्ड लाइनभन्दा तलै छ भने हामीले यो अवस्थामा किन किन्ने, यो अवस्थामा किन्यो भने त हामी अझै तल झर्ने रहेछौँ। अर्थात् हामीले सधैँ गल्ती गर्ने के भनेदेखि मैले किनेपछि बजार घट्यो हामी किन भन्छौँ भन्दा जहिले पनि यस्तो अवस्थामा किनिरहेको हुँदो रहेछौँ। अर्थात् यहाँ मार्केट घटिरहेको छ, यहाँ किन्नुभयो अझै घट्यो, यहाँ किनियो अझै घट्यो, अब यहाँ किनियो तर यहाँ हामीले त ठ्याक्क पोइन्ट त किनभने मार्केटको हाई सबैभन्दा हाई, मार्केटको सबैभन्दा लो कुन हो भन्ने कुरा हामीलाई कुनै पनि टेक्निकल एनालाइसिस अथवा चाहिँ अर्को फन्डामेन्टल एनालाइसिस कसैले पनि भन्न सक्दैन, अर्थात् कुनै पनि सूत्रबाट हामीले त्यो थाहा पाउन सक्दैनौँ। तर के हुन्छ भने ट्रेन्ड जब हामीलाई चेन्ज हुन्छ, त्यो ट्रेन्ड चेन्ज भइसकेपछि हामीलाई चाहिँ यो ट्रेन्ड लाइनले कसरी चेन्ज भयो भन्ने कुरा देखाउँछ र यहाँबाट हामीले अप ट्रेन्ड यसले समायो, अर्थात् यो डाउन ट्रेन्डको जुन लाइन छ यो लाइनलाई काट्यो यसले भनेदेखि अब यो अप ट्रेन्ड सुरु भयो हामीले भनेर हामीले यो अनुमान लाउन सक्छौँ। तर सधैँ 100% त हुँदैन, अरू पनि इन्डिकेटर छन् तिनले पनि हामीलाई कन्फर्मेसन दिन्छ। र जे होस् तपाईँले 10वटा ट्रेड गर्नुभयो भनेदेखि 7 देखि 8वटा ट्रेड तपाईँको सधैँ सक्सेसफुल नै हुन्छ टेक्निकल एनालाइसिसबाट। अब यो चार्टलाई पनि हामीले विभिन्न किसिमले हेर्न सक्छौँ। जस्तै यो चार्टमा हाम्रो के हुन्छ भने यो डेली चार्ट प्याटर्न भन्छ। यो डेलीमा हाम्रो यो सेयर अथवा नेप्से कसरी मुभ भइरहेको छ, यो डेलीबाट डेलीको एउटा क्यान्डलस्टिक हो, यो प्रत्येक दिनको एक एकवटा क्यान्डलस्टिक बनेको हुन्छ र यसबाट हेर्न सक्छौँ। त्यस्तै गरी हामीले यो विकली पनि हेर्न सक्छौँ। विकलीमा पनि कस्तो यो अहिले अप ट्रेन्ड देखिएको छ, डेलीमा पनि यो पोइन्टबाट यो हाई पोइन्ट भने चाहिँ अप ट्रेन्ड देखिरहेको छ। त्यस्तै अब विकली पनि हेर्न सक्छौँ। विकलीमा पनि हाम्रो प्याटर्न कस्तो देखिएको छ, यो स्विङ लोबाट चाहिँ माथि माथि गइरहेछ भने चाहिँ यो अप ट्रेन्डमा देखिन्छ, अर्थात् यहाँबाट ट्रेन्ड लाइन बनाउने हो भने यसलाई हामीले अप ट्रेन्ड भन्न सक्छौँ। जबसम्म यो ट्रेन्ड लाइनलाई काटेर तल आउँदैन तबसम्म यो मार्केट बियरिस छैन, बुलिस नै छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरी अब हामी मन्थली पनि हेर्न सक्छौँ। मन्थली क्यान्डलस्टिक कस्तो देखिएको छ। मन्थली पनि हाम्रो जस्तै यहाँबाट ट्रेन्ड लाइन खिचेर हेर्दाखेरि यो स्विङ लोबाट माथितिर जाँदाखेरि यसले पनि बुलिस नै हामीलाई सङ्केत गरिरहेछ, अर्थात् मार्केट हाम्रो बुल ट्रेन्डमा छ अहिले। यो बेलामा हामीले किन्दाखेरि घाटा हुँदैन भन्ने कुरा देखिन्छ। यो लङ टर्म इन्भेस्टमेन्टलाई पनि यति बेला इन्ट्री गर्दा ठिकै हुने देखिन्छ। र अझै हाम्रो छोटो छोटो टाइम फ्रेममा हामीले क्यान्डलस्टिक हेर्न सक्छौँ। जस्तै आवरली क्यान्डलस्टिक हेरियो भने पनि अब यो सर्ट टर्म अथवा मिडियम टर्म जो अब 15-20 दिन अथवा 1 महिना 2 महिनामा सेयर किनबेच गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो 1 आवर र डेली चार्ट चाहिँ धेरै हेरिराख्नुपर्ने हुन्छ। सँगसँगै विकली चार्ट पनि चाहिन्छ नै। अब यो आवरली चार्ट हेर्दाखेरि पनि त्यो के देखिन्छ भन्दाखेरि आवरली चार्टले पनि विगतका प्रत्येक घन्टाको एक एकवटा क्यान्डल बन्दै जाने हो यो। अब यसले पनि ट्रेन्ड लाइन अनुसार के देखाउँछ भन्दाखेरि तपाईँको स्विङ लो यहाँ छ, एउटा स्विङ लो यहाँबाट यहाँ खिच्न पनि सकिन्छ यस्तै गरी है, यतैबाट ल्याउन सकिन्छ। अब यसले सपोर्टको काम गरिरहेको छ, यहाँबाट माथि गयो यहाँ सपोर्ट लियो, यहाँबाट माथि गयो फेरि यहीँ झरेर यहीँ सपोर्ट लियो, माथि गयो फेरि यहीँ सपोर्ट लियो र यहाँबाट माथि गएको मार्केट अब तल खासै झरेको छैन। यहाँबाट अर्को नेक्स्ट हामीले यहाँबाट फेरि अर्को ट्रेन्ड लाइन बनाउन सक्छौँ। अब जबसम्म तपाईँको यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनलाई यो काटेर तल आउँदैन तबसम्म यसलाई यो बियरिस भन्न मिल्दैन, घटेको भन्न मिल्दैन, यसलाई केही करेक्सन नै मान्नुपर्ने हुन्छ। आवरली क्यान्डलले चाहिँ के देखाएको छ भन्दा कि केही करेक्सन देखाइरहेको छ। यो करेक्सन यो पोइन्टलाई छोएरमा पनि माथि जान सक्छ अथवा यहीँबाट माथि जान सक्छ। जे होस् ट्रेन्ड लाइनले हामीलाई यसरी अब यो ट्रेन्ड लाइन अनुसार यो लाइनलाई काटेर केही तल आयो भनेदेखि यो मार्केट तल नै अलिकति जान्छ, अर्थात् केही समयसम्म तलै रहन्छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। तर समग्र हाम्रो ट्रेन्ड चाहिँ बुलिस भएको कारणले गर्दा केही समय मात्र तल झरे पनि फेरि माथि नै जान्छ अन्ततः। यसरी हामीले यो आवरली क्यान्डल पनि हेर्न सक्छौँ। यो आवरली मात्र नभएर हामीले विभिन्न किसिमको 30 मिनटको एउटा क्यान्डललाई पनि हामीले आधार मानेर हेर्न सक्छौँ। विभिन्न किसिमको स्मल एनालाइसिस गर्न सक्छौँ। 30 मिनट अनि 15 मिनट, 5 मिनट र प्रत्येक मिनट 5 मिनटसम्मको 5 मिनटको प्रत्येक क्यान्डल, अर्थात् तपाईँको यहाँ 11 बजे यहाँबाट सुरु भयो, 11 बजेर 5 मिनटको क्यान्डल यो बन्यो, 11 बजेर 10 मिनटको, 11 बजेर 15 मिनटको, 20 मिनटको, 25 मिनटको, यसरी हुँदै हुँदै अन्तिममा यो अथवा चाहिँ कहाँ रहेछ डेट यहाँबाट 29 तारिकको चाहिँ होइन, 29 तारिक यो क्यान्डल 29 तारिक भने चाहिँ 11 बजेको यो भयो, 11 बजेर 5 मिनटको यो बिचको, अनि 11 बजेर 10 मिनट, 15 मिनट, 20 मिनट, यसरी हुँदै प्रत्येक 5 मिनटमा एक एकवटा क्यान्डल बन्दै गएको छ। यसले पनि हामीलाई अहिले केही समय डाउन ट्रेन्ड देखाइरहेको छ। डाउन ट्रेन्ड देखाउँदै जाँदाखेरि अब यो कुन लेभलसम्म झर्न सक्छ भन्ने कुरा हामीले फेरि अर्को सपोर्ट र रेजिस्टेन्स लाइन हामीले बनाउन सक्छौँ। ट्रेन्ड लाइन त हामीले थाहा पाइहाल्यौँ, सपोर्ट र रेजिस्टेन्सतिर पनि लागौँ हामी, त्यसको बारेमा सामान्य जानकारी। जस्तै डेली चार्ट प्याटर्नमा गएँ अहिले। अब यसमा पनि हाम्रो के देखिन्छ भनेदेखि अहिले जुन यो नेप्से छ 1645, यो भनेको यो जुन रेजिस्टेन्स लाइन्स भन्छ, यो भनेको चाहिँ कुनै समय विगतमा कुनै एउटा लेभलमा पुगिसकेको थियो मार्केट र घटे पछाडि पुनः त्यो लेभलमा फर्किन्छ भनेदेखि त्यसले चाहिँ के भन्छ रेजिस्टेन्सको काम गरिरहेको हुन्छ, त्यसले अवरोध सिर्जना गरिरहेको हुन्छ। त्यहाँभन्दा मार्केट माथि जान केही सङ्घर्ष गर्छ र जब त्यहाँभन्दा माथि केही गरी गयो भनेदेखि त्यो निकै माथि जान्छ र केही गरी फर्कियो भने फेरि तल्लो पोइन्ट जुन छ त्यो पोइन्टमा आएर अड्किन सक्छ अथवा त्यही बिचमा चाहिँ हराउन सक्छ। अब हामीले कसरी बुझ्ने त भन्दा अब हामीले यहाँबाट होराइजेन्टल लाइन अर्थात् रेजिस्टेन्स लाइनको लागि हामीले होराइजेन्टल लाइन लिन सक्छौँ अथवा कुनै रेक्टेङ्गल पनि बनाउन सक्छौँ। हामीले यो ठ्याक्क कुनै एउटा सिधै बिन्दु हामीले सिधै तोक्न अलिक सकिँदैन, त्यस कारणले गर्दा हामीले एउटा रेन्ज लिन्छौँ रेक्टेङ्गल। जस्तै यो विक अर्थात् यो हाई जुन छ, यो हाईको एउटा यो माथि स्विङ हाई बनेको छ र यसको ओपनिङ यो ठाउँ थियो र क्लोजिङ यहाँ थियो यो क्यान्डलको भनेदेखि हामीले यति बिचमा हामीले यसको रेन्ज बनाउन सक्छौँ रेजिस्टेन्सको। अर्थात् अहिले कि नेप्से के छ भनेदेखि यही रेजिस्टेन्सको बिचमा अड्किएको छ, अर्थात् यही रेन्जमा कि यहाँबाट माथि फुत्केर जान्छ कि चाहिँ यहाँबाट ठोकेर तल आउँछ। अब भोलि पर्सिको मार्केटले के देखाउँछ, जस्तै यो रेजिस्टेन्स पोइन्टबाट यदि के गरी मार्केट योमा यहाँ माथि क्लोज हुन्छ भोलि पर्सितिर आइतबार सोमबारतिर भनेदेखि मार्केट पक्कै पनि माथि अर्को लेभलसम्म जान्छ। अर्को लेभल कसरी हेर्ने भन्दा यसलाई अझै चार्ट सानो बनाइयो भनेदेखि योभन्दा अगाडिको हाई कहाँनिर छ, यो हाई छ, यो हाई भनेपछि अब हामीले पनि यहाँनिर एउटा लाइन दिउँ, होराइजेन्टल लाइनै दिउँ। यो होराइजेन्टल लाइन हामीले सिधा यो पोइन्टमा बनाइयो भने यसको ठिक्क टुप्पोमा छुने गरी लगभग 1676 को एउटा सानो माइनर किसिमको रेजिस्टेन्स छ भने त्यो पछाडि अर्को रेजिस्टेन्स भनेको योभन्दा माथि केही गरी काटेर गयो भनेदेखि अर्को रेजिस्टेन्स भनेको हाम्रो यो एरियामा हुनसक्छ। अब यो तिनटैलाई लगभग छुवाएर हामीले गर्नुपर्ने हुन्छ। तिनटैलाई छुवाउँदाखेरि लगभग यो पोइन्टमा अर्थात् 1720 देखि 25 अथवा 25, यो कति 1740, 1720 देखि 1740 सम्म अर्को रेन्ज छ यहाँनिर। यो रेन्ज एउटा सपोर्ट, यो रेन्ज चाहिँ रेजिस्टेन्सको रूपमा स्ट्रङ रूपमा रहेको छ। र त्यस्तै अर्को भनेको हामीले योभन्दा केही गरी यसलाई काट्यो भनेदेखि अर्को रेजिस्टेन्स कहाँ बन्छ त भन्दाखेरि अब यिनीहरू चाहिँ साना साना पनि बन्छन्। अब यिनीहरूलाई भन्दा हामीले स्विङ हाईलाई एउटा लिन सक्छौँ। यसको रेजिस्टेन्स यहाँ बनाइयो भने 1800। अब यसमा पनि हामीले एउटा रेक्टेङ्गल बनाउन सक्छौँ यहाँदेखि यहाँसम्मको यति पार्ट। यसरी हामीले रेजिस्टेन्स अर्थात् अवरोध माथि जानको लागि रोकिने ठाउँहरू कुन कुन हुन् त भनेर हामीले अध्ययन गर्नको लागि यसरी हामीले विगतमा जुन हाम्रो प्राइसको मुभमेन्ट थियो त्यो अनुसार हामीले यो लाइनहरू अथवा चाहिँ एउटा सानो बक्सहरू बनाएर हामीले रेजिस्टेन्सका एरियाहरू छुट्याउन सक्छौँ। र पहिलो रेजिस्टेन्स हाम्रो अब यो रेजिस्टेन्स एरियामै छ अहिले, र यसलाई पार गरेको खण्डमा यो रेजिस्टेन्समा फेरि आएर फर्किने अथवा माथि जाने हुनसक्छ। त्यस कारणले गर्दा हाम्रो लागि के सही हुन्छ भनेदेखि केही गरी यो क्यान्डल यहाँ माथि गएर क्लोजिङ भयो भने हाम्रो लागि किन्ने अवसर हो यो, अर्थात् यहाँ यो अवस्थामा बाई गर्नुपर्ने हुन्छ। अब हामीले यहीँ बाई गऱ्यौँ भने के हुन्छ भने मार्केट यहाँभन्दा तल पनि खस्न सक्छ। यहाँभन्दा तल खस्दाखेरि के हुन्छ भने अब मैले यहाँ बाई गरेको थिएँ, मैले किन्ने बित्तिकै मार्केट त घट्यो, त्यो किसिमको फिलिङ हुन्छ। यस कारणले गर्दा अझै पर्खेर एक दुई दिनमा यो यसलाई क्रस गर्न दिइयो भनेदेखि हामीले के हुन्छ भनेदेखि क्रस भइसकेपछि सबैको मनोविज्ञान के हुन्छ भने यो एउटा रेजिस्टेन्स काटेको छ भनेर सबैले खरिद गर्न थाल्छन् र सबैले खरिद गरेको ठाउँमा तपाईँले पनि गर्नुभयो भनेदेखि अवश्य पनि मार्केट त्यसै पनि खरिदकर्ता हाबी हुन्छ र त्यो बेला मार्केट माथि जान्छ। अब माथि जाँदै जाँदै कहाँसम्म जान्छ भन्दाखेरि यो फेरि अर्को रेजिस्टेन्स जहाँ छ त्यहाँसम्म जान्छ। अब फेरि यो ठाउँमा मान्छेले केही प्रफिट बुकिङ गर्न सक्छन्, अर्थात् यहाँ किनेको छ भने यहाँ गएर सेल गर्दा केही न केही प्रफिट हुन्छ, प्रफिट गर्ने मान्छेले प्रफिट गर्छन्। र यहाँ पनि सेलर हाबी हुन सकेन, बायर नै हाबी भए भनेदेखि अझै माथि यसलाई क्रस गरेर जान सक्छ। अर्को बाई पोइन्ट भनेको हाम्रो यो एरियामा, अर्थात् हामीले एउटा बाई यसलाई काट्यो भने यो एरियामा गर्न सक्छौँ है। अनि त्यस्तै गरी अर्को भनेको हाम्रो यसलाई पनि काट्यो भनेदेखि अर्को एरिया भनेको यो एरियामा हामी यो एरियामा बाई गर्न सक्छौँ यसलाई काटेर गइसकेपछि। त्यस्तै गरी यसलाई फेरि काट्ने माथि माथि बजार गयो भने अझै अर्को यो एरियामा हामीले बाई गर्न सक्छ, अर्थात् रेजिस्टेन्स पोइन्टभन्दा माथि हामीले बाई गर्नुपर्ने हुन्छ। केही महँगो पऱ्यो भने त्यसले के जनाउँछ भनेदेखि प्राइस त्योभन्दा माथि नै जान्छ भन्ने जनाउँछ। कहिले पनि हामीले रेजिस्टेन्स पोइन्टको एरियामा अथवा चाहिँ त्योभन्दा तल बाई गर्नु हुँदैन। अब हामीले बाई फेरि बाई यो अवस्थामा गरियो, अब सेल चाहिँ कति बेला गर्ने भन्ने कुरा हुन्छ। जस्तै हामी कसैले यो ठाउँमा बाई गरेर बसेका छौँ भनेदेखि अब अहिले नै हामीले जस्तै यो एरियामा छ, अहिले नै हतार गरेर हामीले सेल गरियो भने पनि के हुन्छ भनेदेखि मार्केट यहाँभन्दा माथि पनि जान सक्छ, तल पनि आउन सक्छ, हामीलाई थाहा छैन। तर केही गरी मार्केट यो पोइन्टभन्दा अलिकति तल झऱ्यो, तल झरेर क्लोजिङ सपोज यहाँ दियो भनेदेखि तपाईँले यो एरियातिर चाहिँ सेल गर्न सक्नुहुन्छ। यो एरिया भनेको सेल गर्न सकिन्छ, किनभने यहाँबाट मार्केट यहाँबाट बाउन्स ब्याक भएर तल झरेको छ भनेपछि केही समय अझै तल झर्छ भन्ने नै जनाउँछ। र हामीले यो ठाउँमा हामीले सेल गर्दा के हुन्छ भने यहाँबाट हाम्रो प्रफिट बुक भयो, मार्केट पनि झऱ्यो, मैले बेचेपछि झऱ्यो भनेपछि सबैलाई खुसी नै लाग्छ र फेरि तल आएपछि किन्न सकिन्छ। यसरी एनालाइसिसले तपाईँलाई के गर्छ भनेदेखि तपाईँलाई सपोर्ट र रेजिस्टेन्सले तपाईँलाई कति बेला किन्ने र कति बेला बेच्ने र बेच्ने बेला ठिक हो कि होइन, किन्ने बेला ठिक हो कि होइन भन्ने कुरा जनाउँछ। अब मार्केट झर्दै झर्दै कहाँसम्म झर्छ त भन्ने कुरा पनि हुन्छ। अब झर्नेको पनि त्यही जस्तै सपोर्टहरू बन्छ। सपोर्ट चाहिँ कसरी बन्छ भन्दाखेरि केही गरी यहाँबाट मार्केट झऱ्यो भने एउटा बिन्दु कहाँसम्म झर्छ त भन्दाखेरि अब अघिल्लो जुन रेजिस्टेन्स हुन्छ, जस्तै यो रेजिस्टेन्सलाई पार गरेर यो सामान्य एउटा रेजिस्टेन्स यसलाई पार गरेर यो मार्केट माथि गएको थियो भनेदेखि एउटा यो झरेर यो बिन्दुसम्म आउन सक्छ, यो माइनर रेजिस्टेन्स हो होइन, यहाँ त तलै पनि आउन सक्छ। अर्को मेन रेजिस्टेन्स भनेको चाहिँ तपाईँको यो पोइन्टमा बनेको छ, यसलाई बनाउँ यो एरियामा तपाईँको राम्रो रेजिस्टेन्स बनेको छ। त्यस्तै गरी अर्को योभन्दा अझै तल झऱ्यो भने कहाँसम्म झर्छ त भन्दाखेरि यो एरियामा यहाँ झर्छ र यहाँबाट अझै तल झऱ्यो भने कहाँ झर्छ भन्दाखेरि अब सिधै यसरी यो एरियामा लगभग यसरी मार्केट यहाँ झर्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। तर सधैँ त त्यस्तो हुँदैन, तर म्याक्सिमम् केसमा त्यही हुन्छ, बजारको सेन्टिमेन्ट नै त्यही हुन्छ धेरैले। अब यो हामी सामान्य 10-20 हजार अथवा 20-50 हजार, 1 लाख 2 लाख लगानी, 2-4 लाख लगानी गर्नेहरूले हामीले त खासै वास्ता गरेका हुनौँ, तर जसले क्वान्टिटीमा अर्थात् चाहिँ जस्तै म्युचुअल फन्डहरू अथवा चाहिँ संस्थागत लगानीकर्ता अनि त्यो ठुला लगानीकर्ता भन्छौँ नि हामी, उनीहरूले चाहिँ एकदम यो टेक्निकल एनालाइसिस गरेकै हुन्छन्, त्यसको लागि विशेष मान्छे हायर गरेकै हुन्छन्, उनीहरूले सधैँ टेक्निकल एनालाइसिस गरेर नै खरिद बिक्रीको निर्णय गरेका हुन्छन्। र भोल्युममा जब कारोबार हुन्छ अर्थात् ठुलो क्वान्टिटीमा कारोबार हुन्छ त्यति बेला बुझ्नुहोस् ठुला लगानीकर्ता अथवा चाहिँ संस्थागत लगानीकर्ता म्युचुअल फन्डहरूले खरिद अथवा बिक्री गरिरहेका छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
र त्यसको लागि यो भोल्युमले हामीलाई देखाइरहेको हुन्छ। सामान्य किसिमको भोल्युम हो भने त्यसो दिन साना ठुला अथवा ठुला लगानीकर्ताहरूले खासै कारोबार गरेका छैनन् भन्ने बुझिन्छ र ठुलो सङ्ख्यामा भोल्युममा कारोबार भएको छ भनेदेखि त्यति बेला चाहिँ संस्थागत लगानीकर्ता, ठुला लगानीकर्ता तिनीहरूले चाहिँ लगानी गरिरहेका छन् अथवा चाहिँ किनबेच गरिरहेका छन् भन्ने बुझिन्छ। यसै गरी हामीले यो सपोर्ट र रेजिस्टेन्सहरू क्रिएट गर्न सक्छौँ। यसबाट हामीलाई मार्केटको डिरेक्सन कता गइरहेको छ र किन्ने बेला सही हो कि होइन, बेच्ने बेला सही हो कि होइन भन्ने कुरा हामीले सजिलै थाहा पाउन सक्छौँ। टेक्निकल एनालाइसिसको यो सामान्य जानकारी मात्रै अहिले यस भिडियोमा राखिएको छ र बाँकी यो सम्बन्धी अरू विशेष भिडियोहरू हैन, अरू इन्डिकेटरहरू अनि चार्ट प्याटर्नहरू अथवा चाहिँ क्यान्डलस्टिकको प्याटर्नहरू, क्यान्डलस्टिकको प्याटर्नले कस्तो कस्तो सङ्केत गर्दछ, कुन कुन प्याटर्न हुन्छ, कुन प्याटर्न आउँदाखेरि हामीले कस्तो पोजिसन बनाउने भन्ने कुराको डिटेल भिडियोहरू हामी आगामी भिडियोमा बनाउँदै जानेछौँ र त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि छेउमा रहेको त्यो बेल आइकनलाई पनि दबाइदिनु होला। भिडियो मन परेमा साथीहरूलाई सेयर पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला र हामीसँग जोडिराख्नु होला। हवस् त, धन्यवाद।